जेलमा अनि कान्छी चाहिँ हाम्रो खेलमा।
हाम्रो लागि पैसै सब थोक हो। जबसम्म हाम्रो हातमा पैसा पार्दिँदैनस् तँलाई कुनै पनि हालतमा छोडिँदैन, बुझिस्?
मानवता हराएका दानवहरू जतिखेर पनि पैसा पैसा पैसा, पैसाको लागि जे पनि गर्छ होइन। आफू मर्न पनि तयार हुन्छ अनि मार्न पनि तयार हुन्छ, तर अलिकति दिमाग लाग्न सक्दैनौ। यस्तो अन्नकन्टा ठाउँमा यो अवस्थामा मलाई राखेपछि मैले कहाँबाट पैसा ल्याएर दिने हो? मलाई खोलिदियो, म पैसा दिन्छु, खोलिदियो।
सर, यसलाई फेरि छाड्नु हुँदैन। यो निकै नै बाटो छ। यसले हाम्रो पैसा कुनै पनि हालतमा पुग्दैन। केही गरी यसले यसलाई किडन्याप गरेको कुरा र यसलाई यो अवस्थामा पुर्याएको कुरा
हेलो साथीहरू, दर्शक नमस्ते। फेरि पनि म कान्छीको रिभ्यू लिएर उपस्थित भइसकेको छु भने साथीहरू, आखिरमा भने यहाँ भने सागरले किडन्याप गरेर भने पैसा मागिरहेका छन् साथीहरू। उता कान्छीले भने सब कुरा करतुतहरू सबै थाहा भइसकेको छन् साथीहरू। आउनुहोस्, भिडियोलाई सुरु गर्नुभन्दा अगाडि एक लाइक गर्न नबिर्सनुहोला र हाम्रो भिडियो कहाँसम्म पुग्छ त्यो ठाउँको नाम लेखी अवश्य पठाउनु होला है त।
भिनासम्म पुऱ्यायो भने हाम्रो खेल सबै चकनाचुर हुन्छ।
भक्ति मार्ग।
त्यसैले कि त हामीले यसलाई मार्नै पर्छ कि त यसलाई हामीले बोल्नै नसक्ने बनाउनुपर्छ। यसको राम्रोसँग रेखदेख गर।
यही बेलामा चाहिँ ग्यास सकियो।
साथीहरू, आखिरमा पैसाकै निम्तिमा भने सागरलाई भने किडन्याप गरिसकेका छन् गुन्डाहरूले। मित दाईको पैसा उठाउनु पर्छ भनेर मित भाउजूले गरेको व्यवहार मान्छे लगाइसकेर उठाइरहेका छन् पैसा, तर सागरलाई अनकन्ठ ठाउँमा भने बाँधिसकेका हामीले देख्न सकिन्छ र कान्छीले पनि सबै कुराहरूको पर्दाफास गरिसकेका छन् आफ्नो मित दाईलाई।
अब दाउरा खोज्न कहाँ जाने? आफूले यहाँ भोकले मर्नु भइसक्यो। उस, के गर्ने होला त भगवान्? पानी लिएर आइस खैले। ल पानी त लिन्टिङ लिन्टिङ हल्लाउँदै आधी मात्र लिएर आएको त। जा गएर दाउरा लिएर आइज है।
सानीमा, म दाउरा खोज्न कहाँ जाउँ?
हे भगवान्, यहाँ टाउकोमा छ, टाउकोमा खोज त, भेटिस्? रिस उठाउँछ। जा जङ्गलमा गएर एक अङ्गालोभरि दाउरा लिएर आइज।
सानीमा, मलाई जङ्गलमा
साथीहरू, यहाँ भने सौताको यानि कि कान्छी आमाको व्यवहार कस्तो देखिन्छ, समाजमा घटेका कान्छी आमाले साथीहरू कस्तो व्यवहार गर्छन् त भन्ने कुरा यहाँ प्रष्ट छर्लङ्गसँग देखाइएको छ साथीहरू। कतिपय समाजमा त यस्तै नै हेला गर्ने देखिन्छ हामीले, तर पनि साथीहरू अहिले पनि हामीले त्यस्तै देखिन्छ नाबालकलाई साथीहरू जङ्गलमा कहाँ कुन जङ्गलमा दाउरा लिएर आइज भनेको छन् आफ्नो सानी आमाले।
डर लाग्छ।
खाँदैन तँलाई केहीले पनि धनको कामचोर। अब यति पानीले ल्याएर भाँडा पनि सबै फुटाएर चुने बनाएर धन्छ त एक पैसाको छैन। अब बिग्रे पनि मासिए पनि अब यसको बिक्री होइन, अब गए मेरै नाम। हे भगवान्।
जङ्गलमा मलाई बाँदरले रगट्यो भने? नाइ, म जान्न।
यता बच्चा भने दाउरा खोज्नु गएको बेलामा भने जङ्गल देखिसकेपछि साथीहरू मनमा त्यसै नै डर उत्पन्न भएर फेरि पनि घर फर्किसकेका छन्। फेरि अब कान्छी आमाले के भन्ने हुन्, कतै कुटपिट त गर्ने होइनन्। पक्कै पनि साथीहरू नानी भने फर्किसकेको छन्।
ल दाउरा खोज्न गएकी मान्छे त यहीँ पो छ त। जा खुरुक्क दाउरा खोज्न भनेको।
सानीमा, मलाई जङ्गलमा हिँड्न डर लाग्छ।
डर लाग्छ? डर लाग्छ होइन त तँलाई? त्यसो भएदेखि तेरो त्यो मरेकी आमालाई पनि सँगै बोलाउनु अनि दुवैजना भएर दाउरा खोज्नु अनि दाउरा लिएर आउनु।
ओ my God साथीहरू, सानी आमाको बोली वचन कस्तो छ साथीहरू हेर्नु त। उता भने आफ्नो मरेको आमासँगै पो दाउरा खोज्नु भनेर भन्छन् त साथीहरू। के तपाईँलाई के कस्तो लाग्यो त सानी आमाको वचन? पक्कै पनि दुई शब्द कमेन्ट बक्समा कमेन्ट गरी पठाउन नभुल्नु है त।
गर्छ यहाँ आएर जा। कस्तो बेमानी जन्माइछ भने नि यसकी आमाले यसलाई। ओइ लोसे, अलि छिटो जा।
कहाँ छस् के, कहाँ छस्? फोनै लाग्दैन त, कति बेरदेखि फोन ट्राई गरिरहेको छु।
सरी दिदी, म यहाँ नेटवर्कै नटिप्ने ठाउँमा छु। अब त्यो सागरले हामीलाई पैसा नदिने भएपछि त्यसलाई त्यत्तिकै त किन छोड्ने भनेर गाउँबाट टाढा जङ्गलको बिचमा ढुङ्गै ढुङ्गाको पहरो भएको ठाउँ छ, त्यहाँ लिएर राखेको छु।
साथीहरू पैसा उठाउनको निम्ति भने साथीहरू गुन्डाहरू लगाएर भने सुटुक्कै मित दाइलाई थाहा नपाइकन लिएर के गरौँ भनेर सोचेको थिएँ भने त्यो सोच भने असफल भइसकेको छ साथीहरू। र सागर र कान्छीको जीवनमा एउटा उतार चढाव आएर सकिन्छ, फेरि अर्को उतार चढाव आउँछ साथीहरू। कान्छी र सागरको जिन्दगीमा भने कहिले पनि खुसी अनि सुख लेखिएको छैन, किनभने साथीहरू एउटा समस्या आउँछ, समस्याको समाधान भइ नसकिने फेरि अर्को समस्या आउँछ साथीहरू। आखिरमा अब अहिलेको समस्या भन्यो भने अब समाधान हुन लागिसकेको छ है त।
यहाँ नेटवर्कै नटिप्ने रहेछ कि।
छोड्दै सब कुरा, पहिला मेरो कुरा ध्यान दिएर सुन। तेरो भिनाजुलाई हाम्रो सब प्लान थाहा भइसक्यो। तेरो भिनाजु त्यो सागरेको श्रीमतीलाई लिएर गाउँतिर आउन सक्छन्। तिमीले कुनै पनि हालतमा त्यो सागरेलाई भेट्नु हुँदैन, त्यसलाई बेपत्ता बनाइदिए त।
तर कसरी दिदी? त्यसलाई मारिदिउने भने पनि पछि हामीलाई समस्या पर्न सक्छ, यत्तिकै छोडिदिउँ भने पनि समस्या पर्ने हो। अब के गर्ने दिदी, न पैसा पाइयो, हामी त फस्यौँ नि।
फस्दैनस् फस्दैनस्,
साथीहरू नराम्रो काम गरिसकेपछि किन नफस्नु, सबै कुरो थाहा पाइसकेपछि पनि कान्छी र कान्छीका मित दाइ भने गाउँतर्फै आइसकेको रहेछन्। कि अब सागरलाई भेट्छन् कि भेट्दैन त? पक्कै पनि साथीहरू अब भने सागरलाई अब के गर्छन् त? पक्कै पनि गायब बनाइदिए यहाँ कि त्यहाँबाट टाढो लुका भनेर भनेको छन् गुन्डाको दिदीले भने। साथीहरू आखिरमा अब भने जस्तै हुन्छ हुँदैन, तर पनि साथीहरू जे गरे पनि तर फस्ने चाहिँ भइसकेको हामीले देख्न र बुझ्न सकिन्छ है त।
पहिला मेरो कुरा ध्यान दिएर सुन।
भन्नुहोस् न दिदी।
त्यहाँ तिमीहरूले यति ठुलो घटना घटाओ कि त्यो घटना सागरेले घटाएको हो भन्ने कुरा सबैलाई लागोस्। त्यसपछि तेरो भिनाजु गाउँ आउँदाखेरि त्यो घटनाको दोषी भएर सागरे जेल जानुपर्छ। त्यसपछि घटनाले अर्कै मोड लिन्छ। अनि तैँले भिनाजुसँग, मैले त तपाईँको पैसा मात्रै उठाइदिन खोजेको भिनाजु, तपाईँलाई नै सजिलो होस् भनेर यो सब गरेको हो, मबाट
साथीहरू यस्तो कुरा भन्दाखेरि कतै मित दाइले सबै कुरा पत्याउँछन् त? पक्कै पनि साथीहरू दोषी को भनेर सबै पत्तो लगाइसकेका छन्। तर पनि साथीहरू अब बिस्तारै भने अब भने आफ्नै श्रीमती अनि श्रीमतीका दिदी अनि सालाहरू पनि जेल जानुपर्ने धेरै सम्भावना देखिएको छ साथीहरू। र भने अब के नराम्रो कदम चाल्छन् त हेरिराखौँ है त।
गल्ती भयो, मलाई माफ गरिदिनुहोस् भनेर एकदमै घुँडा टेकेर माफ माग्दे। उनको मन कमलो छ अनि उनले तँलाई माफ गरिदिन्छन्। त्यसपछि
साथीहरू हामी भिडियोको अन्तिममा आइसकेका छौँ। अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिले भने म बिदा हुन चाहन्छु। साथीहरू तपाईँहरू कान्छी सिरियल कतिको हेर्नुहुन्छ, भाग एकदेखि अहिलेसम्म को को हेर्नुहुँदैछ त साथीहरू कमेन्ट बक्समा कमेन्ट गरी पठाउनु है त। तपाईँहरूको कमेन्ट हामी सधैँ हेर्ने अनि पढ्ने गर्दछौँ।
त त्यो सागरे जेलमा अनि कान्छी चाहिँ हाम्रो खेलमा।